नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा पनि हामी यति बेला चुनावको चर्चा गर्दैछौँ, चुनावी बहस गर्दैछौँ। यति बेला उम्मेदवारहरू घर दैलो आचार संहिताको कारणले गर्दा नभए तापनि कुनै न कुनै माध्यमबाट जनतासँग इन्टरेक्सन गरिरहनु भएको छ। जनताले के भनिरहेका छन्, उम्मेदवारहरूले, त्यस्तै गरेर राजनैतिक दलहरूले प्रतिबद्धता कस्ता बाँडिरहेका छन्, यिनै विषयमा चर्चा गर्दैछौँ। त्यसको लागि आज हामीसँग रास्वपाका उम्मेदवार हुनुहुन्छ। उहाँ काठमाडौँ क्षेत्र नम्बर 4बाट आफ्नो उम्मेदवारी दिनुभएको छ। रास्वपा पार्टीको हकबाट कुरा गर्ने हो भने केन्द्रीय सदस्य तथा केन्द्रीय वार्ता संयोजक हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ पुकार बम। स्वागत छ पुकारजी यहाँलाई।
धन्यवाद।
पुकारजी, अलिकति हामीले अफेयर पनि कुराकानी गऱ्यौँ होइन?
हजुर।
राजनीति तपाईँले लामो समयदेखि गर्नुभयो, कुनै न कुनै रूपमा राजनीतिमा कतिलाई जन्माउनु भयो, कतिलाई ठाउँमा पुर्याउनु भयो, त्यो ठाउँमा पुर्याउनको लागि आफूले त्याग पनि गर्नुभयो। अब तपाईँको समय आयो।
समय त पहिलेदेखि नै थियो। हजुरले जुन त्याग भन्नुभयो त्यो चाहिँ एकदमै डेलिबरेटली, स्ट्राटेजिकली हामीले जुन हिजोको दिनमा जुन खालको एउटा संस्कार सहितको एउटा पोलिटिक्स सुरु गरेका थियौँ, अल्टरनेटिभ मुभमेन्ट सुरु गरेका थियौँ र त्यो बेलादेखि नै के थियो भनेपछि अब आफू मात्रै बन्ने होइन, आफू मात्रै नेता बन्ने होइन, थुप्रै हामीलाई त यो देशलाई, यो समाजलाई, यो अभियानलाई एक ठाउँमा लाग्नुको लागि चाहिँ तपाईँको थुप्रै नेतृत्वहरू चाहिन्छ। त्यो कारणले गर्दाखेरि त्यो त्यागभन्दा पनि सो एउटा समय थियो, त्यो समयमा चाहिँ जस्तै हिजोको दिनमा हामीले रन्जु दर्शनालाई 21 वर्षको एउटा मेयरको रूपमा सार्दै गर्दाखेरि हामीसँग थुप्रै उम्मेदवारहरू थियौँ, हामीहरू नै थियौँ, उज्जवल दाईहरू थियो, मिलन पाण्डेहरू थियो।
हो हो हो।
तर त्यतिखेरको माग के थियो भनेपछि युवालाई अगाडि सार्नुपर्छ, एउटा मेसेज दिनुपर्छ, एउटा ऐतिहासिक भनौँ न एउटा एकदम ठुलो धक्का चाहिँ दिनुपर्छ भन्ने खालकोसम्म त्यो थियो। लगायतका ल यसपछि आउने जति पनि कुराहरू छ, योभन्दा अगाडि कुराहरू छ, त्यसले यो त्यागभन्दा पनि त्यो डेलिबरेट, त्यो स्ट्राटेजिक। अहिले पनि हेर्नुभयो भने जस्तै जेनजी सबैभन्दा बढी उम्मेदवार उठाउँदै गर्दाखेरि, किनभने जेनजीको मागबाट आएको यो चुनाव र उहाँहरूले लिड गर्नुपर्छ भनेपछि सबैभन्दा बढी उम्मेदवार उहाँहरूले नै अगाडि राखेका छौँ। त्यसले गर्दाखेरि यो सबै कुराहरू यो त्याग भन्ने कतिवटा कुराहरूमा चाहिँ त्यो उम्मेदवारले या मान्छेले त्यो नेतृत्वले कसरी लिन्छ भने मेरो लागि त सहज नै हो, किनभने हामीले सोचेर आएको थियौँ।
फेरि पनि काठमाडौँ क्षेत्र नम्बर 1 तपाईँले त्याग्नुभयो, झन्डै झन्डै राजनीतिक सुसाइड गर्नको लागि काठमाडौँ 4मा आउनुभयो भन्दा होला। किन भन्दा नि जेनरली आम बुझाइ चाहिँ मिडिया सर्कलमा के छ भनेदेखि पुकार बम भनेका सोझा मान्छे हुन्, उनलाई सबैले भर्याङ बनाउँछन् भनेर भनिन्छ कि। मैले तपाईँ अगाडि भएर तपाईँलाई मैले चाहिँ एकदमै चढाएको पनि होइन, होइन, इन जेनरल त्यो बुझिन्छ। यसपालि पनि काठमाडौँ क्षेत्र नम्बर 1बाट कुरा भइरहेको थियो, त्यहाँ त्यागेर हुन त अब पार्टीगत रूपमा तपाईँले अघि भन्नुभयो कति स्ट्राटेजिक होला, काठमाडौँ क्षेत्र नम्बर 4 झन्डै झन्डै पोलिटिकल सुसाइड।
हो हो मैले त्यसरी लिँदैन, पार्टीले पनि त्यसरी लिएको छैन, मेरो नेतृत्वले पनि त्यसरी लिनुभएको थिएन। यो चाहिँ एकदमै सुझबुझ पूर्ण तरिकाले चालिएको या लिएको स्टेप्सहरू हो होइन, किन पार्टी हो, पोलिटिक्स हो होइन, चुनाव हो। त्यो कारणले गर्दाखेरि चाहिँ र क्षेत्र नम्बर 4कै र 1कै हकमा हेर्नुहुन्छ भने चाहिँ त्यो पोजिसनिङ सबभन्दा बेस्ट फिट कहाँनिर हुन्छ भन्दै गर्दाखेरि मेरो पार्टीले, मेरो नेतृत्वले र म स्वयंले पनि सो 4 चाहिँ सबैभन्दा बेस्ट हुनसक्छ भन्ने खालको हिसाबमा एउटा पार्टी नेतृत्वको पनि चासो, एउटा पार्टी पङ्क्तिको पनि चासो र मेरो आफ्नै पनि त्यो चासो भइसकेपछि र त्यो पोजिसनिङ सबै कारणले गर्दाखेरि चाहिँ क्षेत्र नम्बर 4 चाहिँ मिलेको हजुरको
किन दावेदारी क्षेत्र नम्बर 4मा पोजिसनिङ मिल्यो, तर त्यो बाहेक पनि त्यो पोजिसनिङ मिलेर मात्रै हुँदैन, त्यसलाई भोटमा क्यास पनि गर्नु पर्यो नि त, होइन?
हो। एक्ज्याक्टली हो।
पुकार बम क्षेत्र नम्बर 4मा किन? पुकार बम यदि रिकलै गर्ने हो भनेदेखि कहाँबाट कहाँसम्म आइपुग्यो?
होइन, यो त हामीले जुन हिजोको दिनमा स्वर्गीय उज्जवल थापा दाईसँग हामीले जुन वैकल्पिक अभियान, विवेकशील अभियानको सुरुवात गर्दा किनकि काम गर्दै गर्दै आउँदै गर्दाखेरि यो क्षणमा आउँदै गर्दाखेरि चाहिँ पुकार बमले सधैँभरि तपाईँको सबैभन्दा कडा चुनौती चाहिँ तपाईँको सामना गरेको, लिएको, आफैले लिएको। र यो 4कै हकमा हेर्नुहुन्छ भने चाहिँ मैले धेरै ठाउँ भनी पनि सकेको छु, आज पनि फेरि रिपिट गर्छु, त्यस्ता केही 4-5वटा तपाईँको क्यान्डिडेटहरू र त्यस्तो क्यान्डिडेसी ठाउँहरू चाहिँ होलमा थिए भनेको सबभन्दा बेस्ट फिट कहाँ हुन्छ भन्ने कुराहरू त्यो हुँदै गर्दाखेरि तपाईँले अघि भने जस्तै त्यही हाम्रो 4-5जना जो होल भएका उम्मेदवारहरूमध्येमा धेरैले चाहिँ क्षेत्र नम्बर 4मा चाहिँ जान त्यति धेरै त्यो कम्फर्टेबल चाहिँ उहाँले फिल गर्नु भएन।
गगन थापा प्राइम फ्याक्टर थिए कुनै बेलासम्म।
एक्ज्याक्टली। तर म चाहिँ मैले भने कुनै एकजना व्यक्ति, कसैको विरासत होइन, कसैको तपाईँको त्यो भनौँ न एक हिसाबले चाहिँ त्यो गढ भड्काउने यो त्यो भन्दै गर्दाखेरि पुकार बमले जहिले पनि च्यालेन्जलाई स्वीकार गरेको, जहिले पनि गाह्रो अप्ठ्यारो पर्दै गर्दाखेरि चाहिँ अगाडि आएको पात्र हो होइन। त्यो एकजना व्यक्तिलाई रिप्रेजेन्ट गर्ने, एउटा मुभमेन्टलाई रिप्रेजेन्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो क्षेत्र नम्बर चाहिँ मेरो पनि रोजाइमा भयो र पार्टी पङ्क्तिको पनि, र सबभन्दा मेन मैले ओके भन्ने बित्तिकै तपाईँको अब बालेनजीदेखि लिएर हाम्रो रविदेखि लिएर हाम्रो स्वर्णिम दाईदेखि लिएर होइन, उहाँहरूले पार्टी अध्यक्षदेखि लिएर सबैको चाहिँ के भयो, एकमत चाहिँ त्यो ठाउँमा भएको।
यो मानेलाई हेर्ने हो भनेदेखि पुकार बमले पोलिटिक्स नबुझ्या भन्न मिल्छ, किनभने नि सबैजना जित्नकै लागि पोलिटिक्स गर्छ कि हार्नको लागि कसैले पनि पोलिटिक्स गर्दैन।
हो
यदि स्ट्रङ क्यान्डिडेट कतै छन् भनेदेखि त्यो स्ट्रङ क्यान्डिडेटलाई सकेसम्म होइन चिढ्याउन चाहँदैन कि।
न हो,
अहिलेसम्मको पोलिटिकल कल्चर त्यही हो नि त।
त्यसमा त्यसलाई फ्लिप साइडमा बुझौँ न त। सो त्यहाँ व्यक्ति जित्ने र हार्नेसँग जोडेको पार्टमा कसैले अगाडि बढेन, त्यो एउटा पार्टमा होला।
प्लिज
तर अघि मैले भने नि त, लामो समयदेखि ठुल्ठुलो आन्दोलन अभियानको नेतृत्व गरेको कारणले गर्दाखेरि त्यो नेतृत्वकर्ता पनि एउटा अभिभावक पनि को भएको कारणले गर्दाखेरि के हुन्छ, त्यो अभियान जिताउनको लागि चाहिँ त्यो मुभ लिएको हो। त्यसले गर्दाखेरि यहाँ एकजना व्यक्ति पात्र पुकार बम जित्ने कुरा मात्र होइन, त्यो स्वयं अहिलेसम्मको त्यो अभियान जुन हामीले लक्ष्य लिएको छौँ, एकल तपाईँको एकल बहुमतको लगभग देखिनको एकल बहुमतको 5 वर्ष स्थिर रास्वपा सरकार, अब अल्टरनेटिभ होइन तपाईँको भनौँ न एक हिसाबले यो एकल बहुमत अगाडि बढ्दै गर्दाखेरि कन्टेक्स्टहरूमा चाहिँ सधैँभरि हामीले वैकल्पिक मात्र भन्यो, अब चाहिँ मूलधारकै पहिलो शक्ति बन्ने हिसाबले त्यो मुभमेन्टको लिड गरेर आएको कारणले गर्दाखेरि त्यो मुभमेन्टको लिड गर्ने मान्छेले त्यो एउटा दुईवटा ठाउँहरूमा एक ठाउँमा जाने नजाने, पोलिटिकल सुसाइड हो होइन भन्ने खालको हिसाबमा त्यो ध्यानै दिने होइन, त्यो मुभमेन्ट राखेन, मुभमेन्ट
उज्जवल थापादेखिको समयदेखि आजसम्म अहिले भन्नाले व्यक्तिले अर्थ राखेन, मुभमेन्ट आफ्नो अभियानले के भनेको छ र समाजलाई के दिन खोजिएको छ त्यो चाहिँ मेजर हो है।
एक्ज्याक्टली त्यो एउटा एकदम सबभन्दा ठुलो त्यो एउटा मेसेजिङ पनि हो
जित हार भन्ने कुरा यसमा चाहिँ गौण हो।
होइन। जित्न मुभमेन्टै जित्न आउनुको लागि आएको नि त, मुभमेन्टै जिताउन आएको लागि, त्यही कारणले गर्दाखेरि यो हार भन्ने कुरै छैन, मुभमेन्टले जित्छ।
आज आफूलाई पुराना दिनहरू सम्झिँदै गर्दाखेरि चाहिँ हङ्गर स्ट्राइकदेखि लिएर अनेक गरियो नि त पुकार बमले होइन, कस्तो रूपमा चाहिँ गरिया थियो, कति सङ्घर्ष गरिया थियो भनेर यसो रिकल गरौँ न आज एकछिन थोरै।
हजुर हो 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 हजुर। अब यो रोहनजी, अब तपाईँ पनि एउटा आत्मीय मित्र साथी होइन, एक हिसाबले चाहिँ तपाईँ फरक पेसामा हुनुहुन्छ, जहाँसम्म लाग्छ तपाईँ हाम्रो एउटा ट्राजेक्टरी चाहिँ प्यारलली भए पनि तपाईँ मिडियाबाट यो देशले समाजलाई कन्ट्रिब्युट गरिराख्नु भएको छ।
अलमोस्ट
मेरो जिरोदेखिको भनौँ न अझै माइनसदेखिको सबै कुराहरू तपाईँलाई थाहा नै छ, तर मैले यसो रिकल गर्दै गर्दाखेरि हिजोको दिनमा यस्तो दिन थियो जुन बेलामा हामीहरू होइन त्यो केही सीमित 5-10 जना मान्छेहरू, 15-20 जना मान्छेहरू पनि त्यो 30 दल एकतिर हुन्थ्यो, बन्दको संस्कार तपाईँको विकराल थियो नि त तपाईँको होइन। त्यो बेलामा हामी त्यही 30-40 जना साथीहरू चाहिँ मिलेर चाहिँ यो बन्द गर्नु हुँदैन, सम्भावना रोकिन्छ, यसै पनि मान्छेहरू विदेश जान थालिसकेको थिए, अझै त्यसलाई घटाउँछ, यही देशमा सम्भावना हुनुपर्छ, भ्रष्टाचार रोकिनुपर्छ, अनियमितता रोकिनुपर्छ र कम्तीमा यो बन्दको कुसंस्कार चाहिँ कुनै पनि हातमा चाहिँ अगाडि बढ्नु हुन्न भनेर नेपाल खुल्ला छ भनेर हामी भनौँ न 30 दलको हजारौँजना एकतिर हुन्थ्यो, हामी 20-25 30 40 40-50 जना चाहिँ हामी एकतिर हुन्थ्यौँ। त्योदेखि लिएर भ्रष्टाचारको ठुल्ठुलो आन्दोलन अभियानहरू जस्तै भर्खरै हजुरले भन्नुभयो इनफ is enough, जुन बेलामा अहिले भर्खरै मसँग मत माग्दै मसँग एउटै फोरममा तपाईँको भ्रष्टाचार विरुद्धको र सुशासनको लागि भनेर मत माग्दै हिँडिरहेको जति पनि पार्टीहरू हुन्छ, उम्मेदवार हुन्छ, उहाँहरूकै तपाईँको सत्तामा हुँदै गर्दाखेरि उहाँहरूले हामीलाई बुट बजार्दै गर्दाखेरि कोभिडको बेलामा उहाँहरूले पानी, तपाईँको तातो पानी, बेसार, नुन, तेल होइन तपाईँको ले चाहिँ सफा हुन्छ, राम्रो हुन्छ भनेर नागरिकहरूको ज्यान लिइराख्नु भएको थियो, पिसिआरमा भ्रष्टाचार गरिराख्नु भएको थियो, आइसोलेसन र क्वारेन्टाइनमा भ्रष्टाचार गरिराख्नु भएको त्यो बेलामा पुकार बम, यी सुदन गुरुङ, सुबानी बहिनीहरू जस्ता साथीहरूले सुरु गरेको अभियानमा 12 दिनसम्म आफ्नो ज्यानलाई दाउमा राखेर अन्न मात्र होइन पानी समेत नखाएर चाहिँ हामीले दुई तिहाईको सरकारलाई घुँडा टेकाएर पिसिआर पनि खोलियो, आइसोलेसन क्वारेन्टाइन पनि सुरुवात भयो, विदेशमा भएका अल्पत्र परेको नेपालीहरू नेपालमा आए र तपाईँको दार्चुलादेखि लिएर सोलुखुम्बुदेखि लिएर दार्चुलासम्म महिनौ दिनसम्म गर्भवती महिलादेखि लिएर गरिब मान्छेहरू हिँड्दै गर्दाखेरि उहाँहरूलाई पनि सहज भएको। यी लगायतका थुप्रै लोकमान सिंह कार्की विरुद्धको अभियानदेखि लिएर होइन यस्ता थुप्रै अभियानहरू चाहिँ हामीले गरिसकेको छौँ। त्यो गर्दै गर्दाखेरि थुप्रै जस्तो अहिले म सम्झिन चाहन्छु, सम्भवतः तपाईँ पनि त्यसको साक्षी हुनुहुन्छ, अकुपाई बालोटार महिला हिंसा विरुद्धको सबैभन्दा लामो 107 दिनको अभियान बालोटारमा 9 देखि 11 बजीसम्म हामीले गर्थ्यौँ। त्यतिखेर उठाएको मुद्दा 2012 डिसेम्बर 28 मा उठाएका मुद्दाहरू आमाको नाममा नागरिकताको कुराहरूदेखि लिएर सम्पत्तिमा बराबर अधिकारदेखि लिएर वैवाहिक बलात्कारकोदेखि लिएर चरम तपाईँको जुन यो महिला हिंसा हुने कुराहरूदेखि लिएर दाइजो प्रथा विरुद्धको कडा कानुनको कुराहरू भयो, एसिड अट्याकको कुराहरूदेखि लिएर यी लगायत थुप्रै मुद्दाहरू उठाउँदै गर्दाखेरि 72 सालको संविधानमा त अहिले भन्नुहोस् न ती मुद्दाहरूलाई स्थापित गरिएको छ नि। तर हामी यहाँ किन भन्दै गर्दाखेरि मेरो जस्तो अहिले उम्मेदवारीकै कन्टेक्समा हेर्नुभयो भने मेरो उम्मेदवारी हिजोको दिनमा जे गरिएको थियो, जो उपलब्धि आएको थियो त्यो उपलब्धि संरक्षण पनि गर्ने तर स्केल अप पनि गर्ने। किन अहिले पनि हेर्नुभयो भने त्यो महिलाको मुद्दाहरू अझै पनि तपाईँको संसदमा राम्रोसँग जिउका त्यही नै छ।
जिउका त्यो छ।
भनेपछि हिजोको दिनमा हामीले जे गऱ्यौँ र अहिले जे भिजन अहिले तपाईँको स्थापित भइरहेछ त्यो त एकदम वेल क्यालकुलेटेड स्ट्राटेजिकली हामी यो समयसम्म यो ठाउँ पुग्छौँ भन्ने थियो। जस्तै म अहिले सम्झिन चाहन्छु उज्जवल दाई र हामीले एउटा भिजनिङ गरेको थियौँ, एउटा टाइम लाइन सेट गरेका थियौँ।
2013मा फर्स्ट विवेकशील हामीले दर्ता गरेर चुनाव लड्दै गर्दाखेरिको कन्टेक्स्टमा हामीले एउटा एकदम स्पष्ट दुई चरणमा थियो। त्यो पहिलो चरणमा 2013देखि 23-24सम्म चाहिँ मान्छेले चिन्ने, हामीलाई, हाम्रो आफ्नो बारेमा भन्ने, हाम्रो एजेन्डा इस्टाब्लिस गर्ने क्रेडिबिलिटीको एउटा टाइमलाइन थियो। र 2023-24बाट चाहिँ नियरली 33-34सम्म चाहिँ के गर्नु त डेलिभरीको। सो अहिले हामी सेकेन्ड फेजमा छौँ। So it was a very well calculated strategic move र अहिले हामी के छौँ, डेलिभरीकोमा ठाउँमा चाहिँ छौँ।
त्यो चरणमा चाहिँ पुग्नु भएको छ है।
हजुर
हिजोलाई बुझ्नुपर्छ, हिजोलाई मनन पनि गर्नुपर्छ, तर हिजोको ब्याज खान पाइँदैन।
हजुर, पाइँदैन
त्यही ब्याज सम्भवतः नेपाली कङ्ग्रेसले पनि बीपी कोइरालाको नाम भजाएर खाए, त्यही ब्याज सम्भवतः मदन भण्डारीको नाम भजाएर चाहिँ एमाले खाए होइन।
हो, हजुर
तर हिजोको ब्याज खाएर आजको राजनीति गर्न पाइँदैन। आजको राजनीति गर्नको लागि हिजोलाई बुझेर नयाँ ढङ्गबाट जनताको अपेक्षा पुरा गर्दै जानुपर्छ होइन।
एक्ज्याक्टली, हो नि हो नि,
यो ब्याज नखाइदिनुहोस् भन्ने हाम्रो पनि अपेक्षा हो रास्वपा लगायतका तपाईँहरू लगायतका व्यक्तिलाई। अब के त डेलिभरीको चरणसम्म आइपुग्दाखेरि के चाहिँ डेलिभर गर्ने त, हातमा के छ यति बेला रास्वपासँग के छ र त्यस्तै गरेर पुकार बमसँग आफ्नो क्षेत्रका बासिन्दालाई के छ?
हो एकदमै। त्यसमा रोहनजी मैले भने नि त्यो ब्याज खाने कुरा भन्दा पनि हामीले जुन टाइमलाइनको कुरा गरेको थियौँ, हिजो हामीले जे काम गर्दै आयौँ, भ्रष्टाचार विरुद्धको, अनियमितताको विरुद्ध, सुशासनको लागि काम गरेको छौँ, महिला हिंसा विरुद्धको लागि गरेको छौँ होइन। त्यसपछि लगायतका त्यो स्वरोजगारीको कुराहरूदेखि लिएर यही देशमा यही माटोमा युवाहरूलाई कसरी हामीले अड्याउने, गएकाहरूलाई कसरी फर्काउने र यहीँ भएकाहरूलाई कसरी हामीले भनौँ रोक्ने भन्दा पनि उहाँलाई अट्र्याक्ट गर्ने भन्ने कुरामा, जस्तो अब मुद्दाकै कुरा गर्नुहुन्छ भने यही नै हामीले जे काम गर्यौँ, जस्तै हामी सरकारमा गइसकेपछि सबैभन्दा फर्स्टमा यो व्यक्तिगत मेरो आफ्नै डिएनए पनि जुन क्याम्पेन एक्टिभिजमबाट आएको कन्टेक्स्टमा चाहिँ हामी सबैभन्दा फर्स्टमा भ्रष्टाचार विरुद्धमा शून्य सहनशीलता नै हुन्छ हाम्रो।
हो जेनजी मुभमेन्टको जे मेजर म्यान्डेट थियो
जे मेजर थियो, म आफै पनि केन्द्रीय वार्ता संयोजक भएर जेनजी लगायतको शक्तिलाई एक ठाउँमा ल्याउँदै गर्दाखेरि उहाँहरूसँग त मेरो सबैभन्दा बढी नजिक भएर उहाँहरूलाई गरेको कमिटमेन्ट हो। उहाँहरूसँग गरेको कमिटमेन्ट मात्र होइन, त्यो बाचा मात्र होइन, त्यो भोलिको दिनमा त्यसमा दायाँ बायाँ हुँदा अपराध हुन्छ। सो फर्स्टमा कुनै पनि हालतमा भ्रष्टाचारको मुद्दामा यी लामो समय 46-47देखि तपाईँको यो चाङ रहेका भ्रष्टाचारका जति पनि फाइल छन् खोल्ने मात्र हेर्नुहोस्, अहिलेसम्म जे पनि भयो तपाईँको रुल बाई ल भएको छ होइन, रुलमा नीति नियममा टेकेर तपाईँको डाम्ने सेक्ने कुराहरू छ। हामी रुल अफ ललाई स्थापित गर्दै सबैभन्दा नम्बर वानमा भ्रष्टाचारप्रति हामी तपाईँको शून्य सहनशीलता हुन्छ। हामी त्यसलाई कार्यान्वयनको तहमा निर्मम भएर, मैले आज भन्दैछु निर्ममै भएर लाग्छौँ। त्यो फेरि के हुन्छ भनेपछि पार्टीभन्दा बाहिर भएका भ्रष्टाचारका काण्ड जति पनि छन् त्यहाँ त हामी निर्मम हुने भयो। तर सबैभन्दा निर्मम मैले बारम्बार सबै ठाउँ भनेको छु, यदि भोलिको दिनमा पार्टीभित्र र संसदमा आउने जति पनि नयाँ सांसद रास्वपाकोहरूले कहीँ कतै दायाँ बायाँ गरे, अनियमितता गरे, भ्रष्टाचारमा कतै संलग्न भयो भने त्यो ठाउँमा सबैभन्दा अगाडि बोल्ने मात्र होइन, कडा रूपमा प्रस्तुत हुने र निर्मम ढङ्गले कार्यान्वयनमा जाने चाहिँ जोसुकै होस्, जोसुकै होस्, पहिलो नम्बर वान भ्रष्टाचारमा शून्य सहनशीलता।
पार्टी सभापतिदेखि केन्द्रीय तह नेता तह सबै नै होस् होइन।
सेकेन्ड, भोलि भ्रष्टाचारमा हामीले तपाईँको जेलमै कोच्ने होइन, त्यसमा त कार्यान्वयन गर्ने मात्र होइन, सुशासनका।
भ्रष्टाचारको मुद्दालाई लिएर नि पुकारजी, तपाईँकै पार्टीका चाहिँ पदाधिकारीहरूलाई पनि विभिन्न आक्षेपहरू लगाएको छ।
हजुर हो,
सम्भवतः यति बेला घर दैलोसम्म अथवा भन्दा जनतासँगको इन्टरेक्सनमा त्यो कुराहरू उठेको छ कि छैन, त्यसमा कसरी जस्टिफाई गरिरहनु भएको छ?
होइन होइन उठ्छ। किन मैले त्यही त अहिले पनि मैले भने नि, तपाईँले निर्मम हुने भनेको हामी अरू फरक पार्टी र फरक मान्छे मात्र होइन, हामीभन्दा बाहेक मात्र होइन, सबैभन्दा बढी निर्मम हामी आफैसँग हुन्छौँ। किन हामीलाई नागरिकले चाहिँ अहिले जुन छ नि 30-40 वर्षदेखिको जुन सिन्डिकेट छ त्यसलाई तोड्नको लागि पठाइरहेको, विश्वास गरेर पठाइराख्नु भएको र हामीसँग धेरै टाइम उहाँले दिनुभएको छ, जम्मा 5 वर्षलाई मात्रै दिनुभएको छ।
हो हो,
त्यसले गर्दाखेरि 5 वर्ष हामीलाई रमाउने, कसैलाई तपाईँको मन्त्री बनाइदिनको लागि, झन्डाको गाडीको लागि होइन, सेवा सुविधाको लागि दिनको लागि चाहिँ हामी आएकै होइनौँ, त्यसको लागि त्याग गरेकै होइन। सो यो कुराहरू भयो। सेकेन्डमा सुशासनको कुराहरू भयो। अर्को थर्डसँग जोडेको अहिले पनि हेर्नुभयो भने जस्तै युवाहरूले, जस्तै यो जेनजी आन्दोलन किन भयो त भन्दै गर्दाखेरि चाहिँ यो बेतिथीको कुराहरू भयो। यही देशमा सम्भावना नहुँदै गर्दाखेरि कुनै पनि युवाहरूले यो ठाउँमा चाहिँ भनौँ न +2 सकिने बित्तिकै तपाईँको सम्भावना देख्दैन। त्यसको संरक्षणको लागि पनि, त्यो माहौल मिलाउनको लागि पनि के गर्नु त विभिन्न करप्सनदेखि लिएर तपाईँको विभिन्न यति धेरै अन्टरप्रेनरसिपसँग जोडेको पार्टमा हेर्नुभयो भने कसैले म केही काम गर्छु भन्दै गर्दाखेरि त्यो रेड ट्यापिजमको कुराहरूदेखि लिएर अन्डर टेबल तपाईँको दिनुपर्ने कुराहरूदेखि लिएर ट्याक्सेसनको कुराहरू हेर्नुभयो भने यति झन्झटिलो कुरादेखि लिएर प्रोसेस नै पनि हेर्नु भने एकदम झन्झटिलो। सो भोलिको दिनमा कुनै पनि युवाले यो ठाउँमा काम गर्छु भन्दै गर्दाखेरि नीति नियम तहबाटै उहाँहरूले हामीले कोलाटरलको दिनुपर्ने कुरादेखि लिएर सुविधा दिनुपर्नेदेखि लिएर ट्याक्सेसनमा हामीले हेर्नुपर्नेदेखि लिएर यी लगायतका थुप्रै कुराहरू, विशेष गरी जेनजीले उठाएको मुद्दाहरू, त्यसमा हामी एकदम निर्मम तरिकाले गएका छौँ। र चौथो जस्तै अब अहिले आधा आकाश तपाईँको महिलाले ढाक्नु भएको छ, जसरी हामीले अखबारहरूमा जे मुद्दाहरू उठाएको छौँ त्यो मुद्दालाई स्थापित पनि गर्ने, त्यसलाई स्केलअप पनि गर्ने र नयाँ अहिले हेर्नुभयो भने हाम्रो अधिकांश ठाउँमा सबै मान्छेहरू वैदेशिक रोजगारमा जाँदै गर्दाखेरि घर र देश र समाज कसले सम्हालेको छ त? महिलाहरूले।
महिलाले
तर फेरि महिलाहरूले सबभन्दा बढी काम गर्नुहुन्छ, तर उहाँको कामलाई के हुन्छ, जिडिपी पनि काउन्ट गरिँदैन, तपाईँको पर क्यापिटा इन्कममा पनि गरिँदैन। अनि महिलाहरूको कन्टेक्स्ट हेर्नु कामै लिँदैन।
घरेलु कामलाई त कामै लिँदैन नि।
अझ जहिले पनि म पढाउँदै, म शिक्षक पनि हो, 16-17 पनि पढाइ पनि रहेको छु, मैले जहिले पनि विद्यार्थीहरूलाई सोध्छु घरमा को हुनुहुन्छ, बुवा आमा, आमाले के गर्नुहुन्छ सोध्नुहुन्छ, होइन हाउसवाइफ हो, केही काम गर्नुहुन्न।
हो हो हो,
तर सबैभन्दा बढी काम गर्ने, सबभन्दा बढी खट्ने, पिआरदेखि लिएर सबै म्यानेज गर्ने भनेपछि यो महिलाको जुन मुद्दा छ नि, अब उहाँहरूले गरेको कामलाई कसरी जिडिपी अर पर क्यापिटा इन्कमसँग अर अर्थतन्त्रसँग कसरी जोड्ने भन्ने कुरामा विशेष पहल हुन्छ। जस्तै मेरै साथी अहिले जेनरल स्टडिजमा यही विषयमा पिएचडी गरिराख्नु भएको छ, होइन, उहाँले राम्रो शोधपत्र तयार गर्नुभएको छ। र मेरो विशेष चासो 2012मा महिला आन्दोलनको नेतृत्व गर्दै गर्दाखेरि त्यो मुद्दाहरू उठाउँदै गर्दाखेरि चाहिँ जहिले पनि खड्के कुराहरू, सबभन्दा बढी काम महिलाले गर्नुहुन्छ, तर उहाँको कामलाई हाउसवाइफ भन्ने सके खालको होइन। र डिसिजन मेकिङमा हेर्नु भने त्यो 20-50 हजार कमाउने एकजना पुरुषले लिएर आएको तलबले चाहिँ घर चलाउने र त्यसैको बेसिसमा चाहिँ डोमिनेसन इन डिसिजन मेकिङ चाहिँ के गरिस् भन्ने खालकोमा हो।
तैँले के गरिस् र भनेर सहनु पर्ने
यो सिन्डिकेट, यो परम्परा, यो न्यारेटिभले पनि हामी तोड्छौँ। तर तोड्न के हुन्छ, उचित नीति पोलिसीगतमा एकदम इन्टरफेरेन्स गर्छौँ।
पोलिसीगत इन्टरफियरेन्स हुन्छ होइन।
र अन्तिममा पाँचैवटा भन्दै गर्दाखेरि चाहिँ जुन युवा पुस्तासँग जोडेको, जुन अहिले डिजिटल डेमोक्रेसीसँग जोडेको पार्टहरूमा, अब अहिले पहिले जस्तो तपाईँको होइन बोल्ने वाक स्वतन्त्र मात्र होइन, अहिले जसरी हेर्नुहोस् त यो फेसबुक बन्द गर्नेदेखि लिएर युट्युबदेखि लिएर अहिले जुन डिजिटली तपाईँको जति पनि मिडियमहरू छ त्यसलाई रोक्ने छेक्ने हुन्छ। हामी अब त्यसलाई रोक्ने छेक्ने, त्यसलाई नियमन गर्ने र सँगसँगै त्यहीँबाट आर्थिक आयोजन गर्नेदेखि लिएर स्वरोजगार हुनेदेखि लिएर अब अहिले हेर्नुहोस् मेरो थुप्रै विद्यार्थीहरू 9 to 11, 11सम्म पढ्नुहुन्छ, 12 बजीदेखि आफ्नो काम गर्नुहुन्छ, डेलिभरी काम गर्नुहुन्छ, अनलाइनको काम गर्नुहुन्छ, सपिङ गरेर राख्नु भएको छ होइन, त घरमै बसेर काम गर्ने सिर्जनाहरू छ नि। त्यो कारणले गर्दाखेरि हामी कम्ती प्रमुख चाहिँ हामी यी पाँचहरूमा रहेर चाहिँ काम गर्छौँ। बाँकी हो डिजिटलाइजेसनको कुराहरू भयो,
वुमेनलाई भयो, एन्टरप्रेनरसिप भयो होइन, त्यस्तै गरी चाहिँ डिजिटलाइजेसन चाहिँ मेन कुरा। यो डिजिटलाइजेसनको कुराहरू अलिकति गरिरहँदाखेरि पछिल्लो समय एआई र एल्गोरिदमको खुब चर्चा चाहिँ यति बेला भइरहेको छैन।
हो हजुर
यसले चाहिँ चुनावी मतलाई अप्ठ्यारो स्थितिमा चाहिँ लाने भए यो चाहिँ एकदमै भन्ने किसिमका चाहिँ नकारात्मक पनि छन् त्योभित्र होइन, कति सकारात्मक कुराहरू पनि होलान्।
हजुर
यसलाई कसरी बुझ्नुहुन्छ? यो चाहिँ जसले चाहिँ डिजिटल्ली प्रयोग गर्न जाने उनीहरूलाई चाहिँ अब भोट दिने भयो नेपाली जनताले भन्ने किसिमका अनेक चर्चा होइन, तपाईँको चाहिँ माइन्ड ब्रेन वास गर्ने कुराहरू भइरहेका छन् एआई र त्यस्तै गरी एल्गोरिदमको माध्यमबाट भन्ने किसिमका चाहिँ कुराहरू चलिरहेका छन्।
हो हो न
यो भित्रको सत्यता के छ?
त्यसमा होइन, त्यसमा चाहिँ जस्तो 70 सालमा हाम्रो पहिलोचोटि विवेकशीलबाट उम्मेदवार हुँदै गर्दाखेरिको कन्टेक्स्टमा हेर्नुभयो भने हामीले त्यतिखेरदेखि उठाएको चाहिँ के थियो भनेपछि जस्तै एउटा डिजिटलसँग जोडेको पार्टमा डिजिटल गभर्नेन्सको, ई गभर्नेन्ससँग जोडेको कुराहरू उठाएको थियौँ। र सबैभन्दा ठुलो कुरा चाहिँ यो देशलाई धानिराख्ने अधिकांश को हो त बाहिर विदेशमा गएर कमाएर पठाउने। अब अहिले रेमिट्यान्सकै तपाईँको वेटेज हेर्नुभयो भने अलमोस्ट 28 to 30% of the GDP चाहिँ बाहिर विदेशमा रहनुभएको मान्छेहरूले पठाएको पैसाबाट चल्छ। 70 सालमा उठाएको मुद्दा 74 जस्तो लाग्छ मलाई, सर्वोच्चले आदेश के दियो, वैदेशिक रोजगारमा र विदेशमा भएका नेपालीहरूलाई भोटिङ राइट दिनु भने त्यो बेलादेखि हामी लड्दै आएको। अस्ति भर्खरै पनि हेर्नुहोस् उहाँहरूले यसपालि हुन दिनुभयो, किन सरकार मात्र परिवर्तन भएर रहेछ, सत्ता संयन्त्र सबै चिज उहाँकै रहेछ। इलेक्सन कमिसनले तपाईँको होइन भनौँ गृह मन्त्रालयमा जानु भन्नुहोस्, गृह मन्त्रालय कानुनमा, कानुनले पिएममा, भनेपछि त्यो सबै घुमेको घुमेको खालको भयो होइन। र हामीले जोड दिन खोजेको यदि अहिले हेर्नुहोस् त विदेशमा रहेका नेपालीहरूले डिजिटली मतदान गर्ने त्यो अवसर भइदिएको भए अहिले त्यो वेटेज कहाँनिरसम्म पुग्थ्यो, त्यो नयाँ नयाँ अनुहारहरू कसरी आउँथे। हामीलाई गाह्रो पनि के छ भनेपछि त्यो सबै जुन खालको विकल्प हामीले हेरेको थियौँ, एउटा बेजिल्ला भोटिङको कुराहरूमा, किन एउटा भोट हाल्नको लागि दार्चुला, बैतडी र मधेसमा 20-20 हजार रुपियाँ खर्च गरेर एक भोटको लागि कोही पनि जाँदैन। त्यो मत कति भयो, झन्डै 10 देखि 12 लाख त युवाहरू के भन्छ त्यो पीडित भए, उहाँहरू पछाडि पऱ्यो। को युवा थिए जसले ज्यान गुमाउनको लागि चाहिँ आन्दोलन गर्नुभएको थियो, र अर्को विदेशमा रहेका मान्छे जसले देश तानिरहेको छ उहाँहरू
सोसियल मिडिया इन्फ्लुएन्सको कारणले गर्दाखेरि चाहिँ जेन्युन मान्छे अगाडि आउन सक्दैनन् भन्ने बुझाइ कतिसम्मको सही हुन सक्ला?
होइन। यस्तो यो म चाहिँ मान्दिनँ हेर्नुहोस्, किन अहिले जमाना सोसियल मिडियाकै हो। हिजोको दिनमा हामीले पार्टी अगाडि बढाउँदै गर्दाखेरि विवेकशीलको अभियान चलाउँदै फेसबुकै पार्टी भन्थे। अब अहिले हेर्नुहोस् त, शीर्ष म नाम लिन चाहन्न, टप टप लिडरसिप अरू पार्टीको लिडरसिपको हेर्नुभयो भने अहिले के हुन्छ, सबै त्यही उहाँहरूले त्यही छ, वार रुम चलाइराख्नु भएको छ, साइबर सेना चलाइराख्नु भएको छ होइन, भनेको आवश्यकता त्यो रहेछ नि त। उहाँहरूले नेगेटिभिटी गर्नुभयो, हामीले के छ त, हामीले देखाउने मिडियम के हो त, त्यही सोसियल मिडिया हो। आम नागरिकले अहिले नयाँ जेनेरेसनले बोल्ने कहाँ हो त, त्यो जमाना गयो नि त। तपाईँको चोक चोकमा गएर बोल्ने सुन्ने होइन, चिया पसलहरूमा तपाईँको आउने कुराहरू गर्ने त्यो त जमाना गयो नि त।
गयो।
अहिले घरमा छन्, अधिकांश युवाहरू घरमा छन्, कहाँबाट सुन्छन् त? मोबाइलमा हेर्छन्, डिजिटली हेर्छन्। सो त्यो त त्यो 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 एक्सेसलाई त त्यो एउटा फन्डामेन्टल राइट्स हो, डिजिटल एक्सेस भन्ने फन्डामेन्टल राइट्स हो।
हो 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 हो।
हामी त त्यसलाई अझै बढी, तपाईँले जुन भ्रम यो त्यो होइन, उहाँहरूले जुन खालको सिर्जना गर्नु, हामी त त्यसलाई त फन्डामेन्टल राइट्समै राख्छौँ। जस्तो अहिले हिजोको दिनमा हाम्रो अहिले उम्मेदवार जगदीश खरेलले फ्री वाइफाई गर्दा के किन गर्यो भन्ने खालको हिसाबमा कुरा आइरहेको थियो। सो त्यसलाई त हामी के भन्छ, भोलिको दिनमा सबै तपाईँको पैसै तिरेर तपाईँको इन्टरनेट एक्सेस हुन्छ भन्ने छैन नि त। स्कुलमा अहिले सबै डिजिटली गइरहेको छ, डिजिटल तपाईँको सिलेबसहरू डिजिटल पढाइराख्नु भएको छ भनेपछि त्यस्ता दूर दराजहरूमा त हामीले के गर्छौँ त, यो वाइफाईसँग जोडेको, इन्टरनेटसँग जोडेको डिजिटल तपाईँको माध्यमको कुराहरू भयो, त्यसलाई त अझै बढी फन्डामेन्टल राइट्सकै रूपमा हामीले इस्टाब्लिस गर्नको लागि कानुनहरू चाहिँ बनाउँछौँ।
यो हामीले अघि समस्याको कुराहरू पनि गऱ्यौँ होइन, यो समस्या छ, यसलाई चाहिँ निराकरणको लागि मैले 5 वर्षमा यो गर्छु भनेर तपाईँले भन्नुभयो।
हजुर,
त्यसमा चाहिँ महिला सशक्तिका कुराकरणका कुरादेखि लिएर डिजिटल इकोनोमी, डिजिटल फरेस्टमेन्ट लगायतका कुराहरू चाहिँ गर्नुभयो होइन। समस्या सबैजनालाई थाहा छ, सपना सबैजनाले यसरी नै बाँड्ने हो, तर त्यसलाई पोलिसीगत रूपमा कहाँनिर के समस्या छ र त्यसलाई के चाहिँ निराकरण गर्यो भनेदेखि चाहिँ यो प्रब्लम सल्भ हुन्छ भनेर चाहिँ लगभग भन्दैनन् के होइन।
थाहा छ हो,
एउटा उदाहरणको रूपमा तपाईँले बताउनु पर्दाखेरि तपाईँकै एजेन्डाहरूमध्येबाट कुनै एउटा उदाहरणमा चाहिँ यहाँनिर पोलिसीगत ल्याप्सेस छ, यसलाई मिलायो भनेदेखि चाहिँ यो रिजल्ट आउँछ भनेर भन्न सक्ने केही आधार छ
एकदमै। मैले अघि छुटाएको मेरो प्रमुख एजेन्डा मध्येमा म आफै विगत 17-18 वर्षदेखि शिक्षण पेसामा भएको कारणले गर्दाखेरि म आज पनि भन्न चाहन्छु, म एज अ शिक्षकको रूपमा, टिचरको रूपमा मलाई कुन दिन मलाई दुःख लाग्छ होइन, विभागीय प्रमुखको रूपमा काम गर्दै गर्दाखेरि त्यो रेकमेन्डेसन लेटर लिएर आएर जुन दिन मैले मेरो विद्यार्थीको रेकमेन्डेसनमा साइन गर्दै गर्दाखेरि मैले सधैँभरि सोध्ने गर्छु, कहाँ जाँदै हुनुहुन्छ, किन 6.5, 7, 8 आइएल्स लिएर आइसकेपछि अस्ट्रेलिया, अमेरिका होइन देखि लिएर युरोपतिर गइराख्नुहुन्छ।
शिक्षण पेसामा? हो,
अनि त्यो शिक्षा म आफै पनि अहिले पिएचडी गर्दैछु, दुईवटा मास्टर्स टियुमै गरेँ र हाम्रो शिक्षा प्रणाली हेर्नुभयो, सिलेबस हेर्नुभयो भने एकदमै इरेलेभेन्ट छ। र मैले त्यो हजुरले इक्जाम्पलै दिँदै गर्दाखेरि 2010मा म सेन्ट जेभियर्सको केयुबाट मैले थर्ड इयरको मैले आफ्नो रिसर्चहरू गर्दै गर्दाखेरि त्यो रिसर्चको दौरानमा चाहिँ शिखरापुर भन्ने ठाउँमा फर्पिङमा चाहिँ एउटा प्रोजेक्ट डिजाइन गरेको थियो एजुकेसनसँग जोडेको पार्टमा। त्यो प्रोजेक्ट के थियो भनेपछि त्यो विपन्नता सीमान्तकृत समुदायका विद्यार्थी जो ड्रप आउटहरू छन् उनीहरूलाई तपाईँको लिएर आएर एउटा होस्टेल जस्तो बोटल हाउस भन्ने काठमाडौँभरिको तपाईँको लाखौँ बोतलहरू हामीले कलेक्ट गरेर लगेर त्यो ठाउँमा चाहिँ 4-5वटा बोटल हाउस बनाएको छौँ। 60-65 रोपनीको पेरिफेरीमा त्यो होस्टेल छ। अनि त्यो होस्टेलमा चाहिँ हामीले विद्यार्थीहरू मकवानपुरदेखि लिएर थुप्रै ठाउँहरूमा महिनौ दिनसम्म खोजेर गाउँ गाउँ गएर छानेर लिएर आएर हामीले लिएर आयौँ। ल्याइसकेपछि हामीले के गर्यौँ, एउटा एक्सपेरिमेन्ट के गर्यौँ भनेपछि त्यो एजुकेसन फर्मली बिहान 6:30 बजीदेखि 9, 9:30 बजीसम्म उहाँले पढ्ने अनि आउने, खाना खाइसकेपछि त्यही ठाउँमा चाहिँ विभिन्न कुखुरा फार्म, तपाईँको बाख्रा फार्मदेखि लिएर अफ सिजनल तपाईँको तरकारीकोदेखि लिएर मौरी पालनदेखि लिएर आफै लोकसेवाको तयारीदेखि लिएर अडिटिङदेखि लिएर ल्याङ्ग्वेजको त्यो पढ्नेदेखि लिएर बाहिर बहेका तपाईँको मान्छेहरू त पढ्न आउनेदेखि लिएर त्यो एक्सचेन्ज प्रोग्रामहरूदेखि लिएर मल्टिपल तपाईँ लर्निङ अप्रोचमा कामहरू भयो होइन। सो यो के भयो त, हामीले उहाँलाई एजुकेसन पनि दियौँ, तर केसँग जोड्यौँ, सिपसँग जोड्यौँ।
दिउँ।
हेर्नुहोस्, मल्टिपल सिप, एउटा दुइटा मात्र मल्टिपल सिप, त्यो सिपले मात्र काम के गर्छ त, गर्दैन। हामीले उत्पादनसँग जोड्यो, रोजगारसँग जोड्यो, रोजगारले मात्र केही भएन। सो रोजगारले केसँग जोड्यो, एउटा इकोसिस्टम मेन्टेन गर्नु पर्यो, त्यो भनेको मास प्रोडक्सन। अनि अहिले हामीले पढाएको विद्यार्थी अहिले मलाई खुसी लाग्छ, 2010देखि 2025 आउँदाखेरि 15 वर्षमा सयौँ त्यस्ता विद्यार्थीहरू अहिले आफ्नो चेपाङ बस्तीमा फर्किसक्नु भएको छ, उद्यमी भइसक्नु भएको छ, आफ्नै गाउँठाउँमा तपाईँ मौरी पालन गरिराख्नु भएको छ, बाख्रा पालन गरिराख्नु भएको छ, सिजनल अफ सिजनल फार्मिङ गरिराख्नु भएको छ। भनेपछि यो मोडललाई हामीले नीतिगत तहमा कम्तीमा 7वटा प्रदेश 753 पालिकासम्म चाहिँ हामीले लग्न सक्छौँ भनेर यो तपाईँको अहिले त्यो कम्युनिटी लर्निङ सेन्टरमा अहिले शिखरापुर सस्टेनेबल फार्मर्स स्कुलको रूपमा अहिले पनि तपाईँ जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यहाँ कम्युनिटी लर्निङ सेन्टरको रूपमा चाहिँ नेपाल सरकारले सम्भवतः टप 5, सम्भवतः पहिलो कम्युनिटी लर्निङ सेन्टरको रूपमा चाहिँ त्यहाँ राखेको छ। भनेपछि हामीले के गर्यौँ त, अब आउने तहमा यदि हेऱ्यौँ भने म आफै शैक्षिक ब्याकग्राउन्डबाट त्यो काम पनि गरिसकेको, त्यो टेस्टेड र प्रुभ पनि भइसकेको र अब त्यसले स्केल अप गर्नको लागि चाहिँ चाहिने नीति नियमहरू, किन सबै ठाउँमा त तपाईँको कम्युनिटीले मात्र काम गरेर त हुँदैन, त्यहाँ सरकारको पहुँच हुनु पऱ्यो, सरकारले त्यहाँ कोल्याट्रल दिनु पऱ्यो, त्यहाँ सरकारले सुविधा दिनु पऱ्यो, सरकारले नीति नियमबाटै सपोर्ट गर्नु पऱ्यो नि त। भनेपछि मेरो यदि हामी सरकारमा गयौँ र त्यो ठाउँमा पुग्छौँ, त्यो पुग्दै गर्दाखेरि के हुनुमा त शिक्षालाई सिपसँग जोड्ने, सिपलाई तपाईँको इम्प्लोइमेन्टसँग जोड्ने र इम्प्लोइमेन्ट चाहिँ मास प्रोडक्सनसँग हुने खालको भयो भने भोलिको दिनमा जुन जेन्जीले उठाएको मुद्दा छ नि, पढिसकेपछि के भन्ने खालकोमा 9-10देखि तपाईँको सुरु हुन्छ। किन तपाईँको +2 ब्याचलर्स कुर्नु पऱ्यो?
त्यसमा पोलिसीले हामीलाई अप्ठ्यारो पारेको छ।
छ नि, छैन नि। अब अहिले हेर्नुहोस् त बच्चाहरू, म पिएचडी पढिरहेको छु अहिले, मेरै साथीहरू अहिले पनि हेर्नुभयो भने कति ठाउँमा अझै पनि के को लागि पिएचडी भनेपछि जागिर खानको लागि के प्रमोसनको लागि भन्ने खालको छन्। भनेपछि हामीले त के सोचिरहेको छौँ भनेपछि 9, 10देखि किन बच्चाहरूलाई चाहिँ हामीले कमाउँदै पढ्दै कमाउँदै किन नगराउने? 9, 10मा बच्चाहरूले कामै गर्न नसक्ने हो त? त्यस्तै 6-6 दिनसम्म स्कुल किन राख्नु पऱ्यो? जस्तो अहिले म पढाइरहेको सब्जेक्टमा 4 दिन तपाईँको क्लास हुन्छ, 2 दिन फिल्डमा जानुहुन्छ। उहाँहरूले लगभग 4 वर्षसम्म के हुन्छ, 4वटा ठाउँमा चाहिँ उनले विभिन्न ठाउँहरूमा एक्सपिरियन्स 250को हिसाबले 500 हजारवटा हजार घन्टाको के हुन्छ एक्सपिरियन्स लिइसक्नुहुन्छ। कति त तपाईँको पढ्दा पढ्दै जबै त्यहीँ गर्नुहुन्छ, आफै केही काम गर्नुहुन्छ। भनेपछि यसलाई स्केल अप गर्ने हो। सो हामीले त्यो मोडल छ अलरेडी, त्यो टेस्टेड र प्रुभन भइसकेको छ, तर त्यसलाई स्केल अप मात्र गर्ने हो। त्यसले गर्दाखेरि अब तपाईँले जागिर खानको लागि चाहिँ +2 ब्याचलर्सै कुरा राख्नुपर्ने छैन।
यो सपना मात्रै बाँडेको होइन है,
गरी हाम्रो त अहिलेको प्रस्तावित प्रधानमन्त्रीले त काम गरेर देखाइसक्नु भएको छ नि, होइन?
काठमाडौँ नगरपालिकामा कुनै न कुनै रूपमा देखाउनु भएको छ।
आफ्टर काठमाडौँमा गरिसक्नु भएको छ। म 16 वर्षदेखि त्यही फिल्डमा छु, काम गरिरहेको छु। मेरो विद्यार्थीहरू पढ्दा पढ्दै काम गरिराख्नु भएको छ, जागिरै गरिराख्नु भएको छ, 4 दिन पढाइ 2 दिन फिल्डमा काम गरिराख्नु भएको छ, अनि भोलिको दिनमा प्रोफेसनल त्यहीँबाट भइराख्नु भएको छ। ब्याचलर्स किन कुर्नु पर्यो? तपाईँको +2बाट सुरु गर्ने, 9, 10बाट सुरु गर्ने, जुन हाम्रो प्रस्तावित प्रधानमन्त्री बाल्यले सुरु गरिसक्नु भएको
तपाईँले यसमा नि कृषि लगायतका कुरा चाहिँ जोड्नुभयो होइन, मुलुकको काया पलट गर्नको लागि 5 वर्षको ड्युरेसनमा चाहिँ यतिले मात्रै मुलुकको अर्थतन्त्र चाहिँ एकदमै राम्रो गतिमा अगाडि बढ्छ, किनभने नि कृषिले चलायमान बनाउला होइन, तर मुलुकको अर्थतन्त्र चाहिँ ड्रास्टिक चेन्ज चाहिँ त्यसमा ल्याउँदैन।
हो। हो
त्यो भनेको चाहिँ जानुपर्ने भनेको इन्डस्ट्रियलाइजेसनमा नै हो भन्ने पनि छ।
हो, एक्ज्याक्टली हो।
तपाईँले सानो कुरा गर्नुभएको छ होइन, यो पुरा गर्न सक्ने कुरा मात्रै हो कि अथवा मुलुकलाई चाहिँ यसले चाहिँ लङ टर्ममा केही
होइन, म इमेजिन अघि ठ्याक्क तपाईँले कृषिसँग कसरी जोड्नुभयो राम्रो। इमेजिन त्यो अघि जो शिखरापुर सस्टेनेबल फार्मर स्कुलको त्यो मोडालिटी कृषिसँग जोड्यो भने के हुन्छ? 753मा त्यो स्कुल मात्र बन्ने होइन नि त। 753मा हजारौँ त्यस्ता विद्यार्थीहरू पढ्छन् पनि, कृषि पनि गर्छन् र त्यसलाई हजुरले भने जस्तै एग्रिकल्चरको इन्डस्ट्रियलाइजेसन गर्न मिल्यो कि मिलेन? जस्तो अहिले काठमाडौँमा अधिकांश बसोबास गर्ने ठाउँहरूमा तपाईँले हेर्नुभयो भने धनी पूर्जा हातमा छ, त्यो सयौँ बिघा चाहिँ तपाईँ के हुन्छ खाली छ के। आयो भने के हुन्छ, त्यो एक बिघामा सामान्य तपाईँको त्यो दाल, नुन, तेल, चामल सामान्य पुग्ने मात्र आइरहेछ, तर इन्डस्ट्रियलाइज स्केल अप चाहिँ भएको छैन। सो हामीले त्यो जुन बाँझो भएका तपाईँको हिमाल पहाड तराईसम्म भएका त्यो फाँटहरूमा हामी के गर्न सक्छौँ, सम्भावना के छ भनेपछि त्यसलाई सरकारले नै लिजमा लिने। जस्तो अहिले जनकपुर धनुषातिर त्यो ठाउँमा हेर्नु भने तब यो भनौँ न एक हिसाबले इन्डियाबाट यस्तो तपाईँको एकदम फर्मेलिन भएको भनौँ न माछाहरू आइरहेको हुन्छ, हामीले त्यो ठाउँमा तपाईँको स्केल अप त्यहाँनिर गर्न सकिन्छ। तपाईँको धान खेतीहरू गर्न सक्ने भयो, गहुँ खेती गर्न सक्ने, माथि तोरीदेखि लिएर तपाईँको माथिल्लो जौँदेखि उवासम्मको गर्न सक्ने भयो। मान्छे छैन नि त। तर अहिले टेक्नोलोजी के भइसकेको छ, तपाईँको धेरै मान्छे नभए पनि टेक्नोलोजीको थ्रुबाट एग्रिकल्चरलाई इन्डस्ट्रियलाइजेसन चाहिँ गर्न मिल्ने भयो जनसङ्ख्या।
मा जान सकिन्छ भन्ने कुरा हो।
अरू अर्को के भयो त, त्यसमा कसले साथ दिन्छ त?
यो पोलिसीगत रूपमा चाहिँ गर्ने कुराहरू भयो होइन।
एक्ज्याक्टली हजुर,
आफ्ना क्षेत्रका जनतालाई चाहिँ सपना बाँड्नु भएको छ कि छैन?
सपना होइन, मैले अघि पनि भनेको छु, पुकार बमले हिजोको दिनमा विगतमा जे काम गर्दै आएको छ, क्षेत्र नम्बर 4 जेबाट आक्रान्त भएको छ।
बाढी
हिजो बाढीको कुराहरू सपना बाँडिएको छ कि अहिलेसम्म सपना मात्रै बाँडिएको छ। पुकार बमले काम गरेर आएको छ, त्यो कामलाई इन्टिग्रेट क्षेत्र नम्बर 4सम्म गर्छ। जस्तै त्यो ठाउँको अहिले हेर्नुभयो भने 25-30 वर्ष अगाडि पनि त्यहाँको मान्छेहरूले अझै पनि पानी खुवाइदेऊ भनिराख्नु भएको थियो। अहिले पनि तपाईँ नीति नियमको कुरा छोडिदिनुहोस्, हामीलाई पानी खुवाउनुहोस् भनिराख्नु भएको छ। अहिले पनि तपाईँको अर्बन तपाईँको फ्लडिङको कुराहरू त्यहाँ आइरहेको छ। अहिले पनि त्यो बागमती हेर्नुहोस् त, मैले बारम्बार भनिरहेको छु, हामीहरू इन्डिया अरू ठाउँ होइन हिन्दूको हिसाबले जाँदै गर्दाखेरि गङ्गाजल लिएर आउँछौँ, दसौँ वर्षसम्म राख्छौँ।
ओ
अब हाम्रो यहाँ तपाईँको होइन छिमेकी छुन नसक्ने खालको छिमेकीहरू तपाईँको 100 करोडभन्दा बढी तपाईँको हिन्दू धर्म भएको पाली राखिरहेको मान्छेहरूले काठमाडौँलाई पशुपतिनाथ क्षेत्र र बागमती वरिपरि भइरहेको त्यो शुद्ध जललाई लिएर जाँदै गर्दाखेरि हामीले कस्तो जल दिइरहेछौँ त होइन?
हामी आफैले पनि छुन नसक्ने अवस्था चाहिँ छ। त्यही त,
मैले त्यो जस्तै अब अहिले त्यो सम्पदाको सम्भावना भएको ठाउँ, तर केमा मात्र जोडिदियो भने चाहिँ एकदम स्ट्रिक्टली म भन्छु त्यो ठाउँमा त्यसलाई पहिचानसँग मात्र जोडियो, संरक्षण मात्र बनाइयो के, तर खै त लिभलीहुडसँग जोडेको, सम्पदा पर्यटनसँग खै जोडेको त? 100 करोडभन्दा बढी तपाईँको हिन्दू भएको तपाईँको इन्डियासँग हामीले त्यसलाई चाहिँ बजारसँग कसरी जोड्यो त? जोडेको छैन नि त। अहिले संरक्षण मात्रलाई हामीले ध्यान दिइरहेको छौँ र पहिचानसँग मात्र। सो अबको मुख्य एजेन्डामा चाहिँ त्यो सम्पदा पर्यटन। हेर्नुहोस् त, म यस्तो भाग्यमानी ठाउँको म उम्मेदवार हो जहाँ पशुपतिनाथ हुनुहुन्छ, त्यहाँ तपाईँको विष्णुको अवतारको रूपमा बुढानीकण्ठ हुनुहुन्छ, मैदेवीदेखि लिएर गुहेश्वरीको छ भनेपछि हामीले त यो सर्किट होइन कपन गुम्बाको कुराहरू हेर्नुभयो भने मिलाउन सकिन्छ।
नजिकै त्यो सर्किट मिलाउन सकियो भन्ने मात्रै कुरा हो।
हजुर,
अब यसरी चाहिँ तपाईँहरू अगाडि बढे सांसदले मात्र गर्न सक्छ र भन्ने कुरा पनि छ कि, किनभनेदेखि डेलिभरी पोलिसी मेकिङमा पो हो त सांसद त, विकास बाँड्दै हिँड्ने त होइन नि।
हो हो,
यदि विकास बाँड्दै हिँड्ने भनेदेखि त पुरानो र नयाँमा तपाईँहरूमा के फरक भएर भन्ने कुरा हो कि होइन।
होइन, एक्ज्याक्टली हो,
म यो गरिदिन्छु, यो ठाउँमा पुल छैन म पुल बनाइदिन्छु भने जस्तो नै हो होइन। यो कुरा चाहिँ मनन गरिएको छ कि छैन?
हजुर, एकदमै। त्यसमा चाहिँ हामीले यो चाहिँ एउटा यो अहिले जुन हामी अहिले पदयात्रामा गइरहेछौँ, अब अहिले घर दैलो गर्न पाइएको छैन। हामी रेगुलरली वर्क विथ पुकारदेखि लिएर पदयात्रा गर्दै गर्दाखेरि हामीले एउटा कन्सियसनेस बिल्डिङ, एउटा भोटर्स एजुकेसन पनि के काम गरेका छौँ भनेपछि हामीले नीति नियममा काम गर्ने हो, बजेटको बनाउने र कार्यान्वयनको लागि चाहिँ पहल गर्ने हो। तर हामीले सँगसँगै के भन्न छौँ, यो वडा र पालिका जुन स्थानीय सरकार समेतले काम गर्ने, मिलेर काम गर्ने हुनाले कि अब आउने 12-15 महिनापछिको सरकारलाई विश्वास गर्नलाई पनि के हुन्छ हामीले उहाँलाई भनिरहेको छौँ। हामीले केन्द्र मात्र होइन, केन्द्र मात्र जिताउने होइन, अब आउने नयाँ साथीहरू वडा अध्यक्षदेखि लिएर पालिकाकोदेखि लिएर त्यो सबै सेट दिनुभयो भने त्यसपछि हामीले राम्रो डेलिभर गर्न सक्छौँ। एउटा त्यो भनिरहेको छौँ। र अर्को क्षेत्र नम्बर 4 को अघि तपाईँले जुन भन्नुहुन्छ त्यो स्थानीय मुद्दा मात्र होइन, बागमती सभ्यताको कुरा राष्ट्रिय मुद्दा हो, अन्तर्राष्ट्रिय मुद्दा हो नि त। त्यो क्षेत्र नम्बर 4 को वेटेज त्यति धेरै छ के सम्पदा पर्यटनको, जस्तै अहिले तौलुङदेखि लिएर हाम्रो बुढापाको 1-2 तिरको कन्टेक्समा हेर्नु, बुढानीकण्ठको हेर्नुभयो भने वेलनेस टुरिज्मको अथाह सम्भावनाहरू छ होइन। भनेपछि त्यो स्थानीय मुद्दा मात्र होइन कि हिजोको दिनमा स्थानीयको स्थानीय मात्र राख्यो, पानी खुवाउने ढल संरक्षण गर्ने त्यो मात्र राख्यो, तर हामीले के गरेका छौँ त त्यसलाई स्थानीयलाई राष्ट्रियकरण सँगसँगै अन्तर्राष्ट्रियकरण गर्नेसम्म चाहिँ त्यो लेभलको भिजनसहित अगाडि आइरहेको छ।
हुन्छ पुकारजी, थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ पुकार बम। पुनः स्वागत छ पुकारजी यहाँलाई।
हजुर, धन्यवाद।
पुकारजी, अब यति बेला चाहिँ तपाईँहरूले बालेन्द्र शाहलाई अगाडि सार्नु भएको छ प्रधानमन्त्रीको रूपमा। रास्वपाले अब एउटा हुइम लिएर आउँछ भन्ने तपाईँहरूले कुरा गरिरहनु भएको छ।
हजुर,
अर्को थरले के भन्छन् भने रास्वपा आयो भनेदेखि त सकिन्छ है, अब मुलुक चाहिँ मुलुक मुलुक रहँदैन भन्नेहरू पनि छन्। के हो खास कुरा,
त्यो उहाँहरूले भनेको एक हिसाबले भनौँ न आफ्नो जुन 30-40 वर्षदेखिको जुन ब्रेन वास भएको कुराहरूदेखि लिएर जे देखिराख्नु भएको छ नयाँलाई भनौँ न एक हिसाबले के काम गर्ला भन्ने खालको हिसाबमा त्यो एउटा शङ्का पनि हो। सो which is एकदमै फेयर इनफ जस्तो पनि लाग्छ। त्यो शङ्का गरिनु पनि पर्छ, त्यो प्रश्न सोधिनु पनि पर्छ, त्यो जवाबदिता खोजिनु पनि पर्छ। किन 40 वर्षसम्म त तपाईँ हाम्रो जेनेरेसन योभन्दा अगाडिको पुस्ताले त धेरै तपाईँको अपराधै सहिसकेका छन् त, धेरै तपाईँको वेदना पीडा सहेको छ नि। त्यो कारणले गर्दाखेरि फेरि यिनीहरू पनि यस्तै हुन्छ कि भन्ने खालकोमा त्यो ठुलो आक्रोश पनि हो। र त्यसलाई चाहिँ हामीले के को रूपमा लिरहेका छौँ, त्यो उहाँहरूले हामीप्रति त्यो आक्रोश पोख्दै गर्दाखेरि, त्यो शङ्का राख्दै गर्दाखेरि चाहिँ सबैभन्दा बढी आशावादी फेरि रास्वपा पनि भएको चाहिँ मैले प्रत्यक्ष रूपमा पाएको छु। जस्तो अहिले म यो पदयात्रामा जाँदै गर्दाखेरि, वक विथ पुकारमा जाँदै गर्दाखेरि, अरू ठाउँहरू सुन्दै गर्दाखेरि चाहिँ आक्रोश छ।
के भन्छन् आम नेपाली नागरिक? किनभने काठमाडौँ क्षेत्र नम्बर 4 भनेको एउटा प्राइम लोकेसन हो। कुनै बेलामा चाहिँ तपाईँको गगन हुनुहुन्थ्यो भनेदेखि अब अहिले तपाईँको चाहिँ राजन भट्टराईदेखि लिएर एउटा चाहिँ जे भए पनि राम्रो दबदबा रहेको चाहिँ क्षेत्र, विकसित ठाउँ पनि को रूपमा पनि हामी चाहिँ लिन्छौँ होइन।
हो
आम नेपाली मतदाताहरूको विचार चाहिँ के रहेको छ? किनभने अहिले कस्तो किसिमको चाहिँ एउटा चलेको छ भने घर जलाउने र घर बिगार्ने, घर जलाउने र घर बनाउने भन्ने किसिमका चाहिँ यस्ता किसिमका चाहिँ चर्चाहरू पनि चल्छ के।
हो, यो एकदमै हो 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 एकदमै हो।
मैले चाहिँ जेनजी मुभमेन्टलाई पनि अलिकति के ऊ गर्न खोजेको होइन।
यो घर जलाउने र घर बनाउनेमा चाहिँ यत्रो 40-40 वर्षदेखि उहाँहरूले के गरेर हेर्नु थियो, 46देखि उहाँहरू नै सरकारमा, माथि केन्द्रदेखि लिएर वडादेखि पालिका प्रदेशदेखि सबै उहाँहरूले चलाइराख्नु नीति नियम दुई तिहाईकोदेखि लिएर कहिले तपाईँको आलो पालोदेखि लिएर प्रधानमन्त्री घुमेको घुमे हुनुहुन्थ्यो। भनेपछि यो ठाउँसम्म आउन सृजना कसले गरे त, त्यो पनि त हेर्नुपर्ने होला होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो घर जलाउने बनाउने भन्दा पनि हिजोको दिनमा कसले के काम गर्यो र पाएको समय, जस्तो अहिले प्रधानमन्त्री हाम्रो प्रस्तावित प्रधानमन्त्री बालेनजीले मेयरकै रूपमा गर्नुभएको 40 वर्ष 30 वर्षदेखि नभएको कामहरू त गरेर तपाईँहरूकै मिडियाबाट बजिरहेको छ, तपाईँहरूकै मिडियाबाट तपाईँको भनौँ न एक हिसाबले त पोजिटिभली ब्रोडकास्ट गरेर राख्नु भएको छ होइन। देखि यो लगायतको कतिवटा कुराहरूमा 40 वर्षदेखि अहिले मत लगानीकर्ताहरूले के भनिराख्नु भएको छ, हामीले 40 वर्षमा हेऱ्यौँ, देखिसक्यौँ, हामी नै तपाईँको पुरानो पार्टीहरूमा लागेर झन्डा बोकेर गरेको। मेरो विश्वास एकदमै गर्नु भएको छ, हामीप्रति विश्वास मात्र होइन, उहाँले त हामीलाई के हुन्छ भने एउटा म्यान्डेट दिनुभएको छ।
रास्वपालाई विश्वास त गरेका छन्, किनभने बाछिटा पनि लागेको छ कि रास्वपालाई, विभिन्न किसिमका चाहिँ धब्बाहरू पनि लागेको छ कि।
एक्ज्याक्टली 5 होइन, त्यो त यस्तो हो, त्यो त 21 गतेले पनि निर्णय गर्ने कुराहरू होइन। त्यो बाछिटा लाग्नु पनि पर्छ, हेर्नुहोस्, शङ्का गरिनु पनि पर्छ, किनभने एकदमै दुधले धोला भने जस्तो गएर हामीलाई एकदम तिम्रो 100% क्लिन छौ जाऊ भन्ने खालको हिसाबमा त्यो गर्नु हुँदैन भने भोलिको दिनमा हामी पनि बिराउन सक्छौँ, भोलिको दिनमा हामीले पनि बाटो बिराउन सक्छौँ। हो त्यो बेलामा हिजो किन बिग्रियो भन्दै गर्दाखेरि मतदान के नाम मात्रै होइन त, मतदान दान गर्यो, दान लिनेले पनि तपाईँको चुपचाप लाग्दिसकेको छ, दिनेले पनि चुपचाप गरिदिएको छ, केही सोधेकै छैन। यदि यस्तै खालको रास्वपालाई अहिले जुन खालको प्रश्न, जुन खालको जवाबदेही तपाईँको 20-25 वर्ष अगाडि भइदिएको भए आज सायद रास्वपा भन्ने या तपाईँ हामी हुनै पर्थेन होला के। त्यो कारणले गर्दा एकदमै हो नि, बुझिसक्नु भएको छ, बुझिसक्नु भएको छ।
त्यति बेलाको परिस्थिति र आजको परिस्थितिमा फरक छ। नेपाली जनता पनि धेरै हदसम्म सचेत बनिसकेको चाहिँ अवस्था रहेको छ।
हजुर,
आजको दिनमा आइपुग्दाखेरि रास्वपाले आफूलाई कुन ठाउँमा राख्छ अबको निर्वाचनमा?
एकदम स्पष्ट छ। हामीले हाम्रो बेस्ट केस सिनेरियोमा जुन यो जे जति पनि 30-40 वर्षको सिन्डिकेट तोड्नको लागि र पछिल्लो समय केन्द्रीय वार्ता संयोजकको रूपमा, वार्ता टोलीको रूपमा जसरी अगाडि बढ्यौँ र पछि हाम्रो स्वर्णिम दाई, शिशिर दाई, तोसिमाजीहरूले उच्च कार्यदलको रूपमा काम गर्दै गर्दाखेरि त्यसको होल चिजको एउटा माइन्डसेट के थियो भनेपछि समान विचार र मुद्दा भएका एकलाई वैकल्पिक नयाँ अभियान जेनजी र स्वतन्त्रहरूलाई एक ठाउँमा लिएर आएर चाहिँ अब वैकल्पिकको राजनीति होइन कि मूलधारकै पहिलो शक्ति बन्नुपर्छ र त्यो बन्दै गर्दाखेरि जेनजीहरूले उठाएको मुद्दालाई तपाईँको पार लगाउनको लागि व्यतिथिको, भ्रष्टाचारको र यही देशमा यही ठाउँमा चाहिँ भविष्य देख्न लायक बनाउने देश बनाउनको लागि के गर्नु पर्यो त हामीले संविधानमा भएको थुप्रै कुराहरू संशोधन गर्नुपर्नेछ। त्यसको लागि हामीलाई दुई तिहाई चाहिन्छ भन्ने खालको हिसाबमा अहिले विभिन्न सिनारीले गर्दाखेरि त्यो सम्भावनामा पनि मिनिमम र वर्स्ट केस सिनारीमा चाहिँ एकल बहुमत सरकारको लागि 5 वर्ष स्थिर सरकारको लागि रास्वपा अगाडि बढिरहेको छ र त्यसमा बन्छ, हामी ढुक्क छौँ, बन्छ, बन्नै पर्छ।
स्थिर सरकार बन्छ, मेजोरिटी आउँछ, मेजोरिटी आउँछ।
यो हामीले भनेको छ, नागरिकहरूले नै उहाँहरूले नै हामीले म्यान्डेट दिनुभएको छ।
ल एकछिन मानिलिउँ एक नम्बर पार्टी बन्ला रे, तर मेजोरिटी छैन, बहुमत त अब यो त हाम्रो कोलिसन गभर्मेन्ट जानुपर्ने अवस्था आयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ रास्वपाले के गर्छ?
हजुर, हो, होइन, त्यहाँ मैले भने नि हामी यदि त्यो विकल्प ABCD भनेर विकल्पहरू सोचेर गइदिएको भए जुन स्पिडमा, जुन पेसमा र जुन एग्रेसिभली हामी लागिरहेछौँ, जुन तरिकाले नागरिकहरूलाई बुझाउने र बुझ्ने प्रक्रियामा गइरहेछौँ, सायद हामीले अप्सन बी र सी भइदिएको यो रफ्तार र यो पेस हुने नै थिएन। हामीसँग विकल्पै छैन, हामीसँग विकल्प छैन, उहाँहरूले पनि हामीसँग पनि विकल्प छैन भने नागरिकहरूले आफै भनिराख्नुमा। त्यसले गर्दाखेरि होइन, त्यसमा अहिले मैले भने नि यदि त्यसरी गरेको भए हामी फेरि जेनजी आन्दोलनको त्यो मुद्दालाई उठाउँदै गर्दाखेरि
सिद्धान्तको कम्प्रोमाइज गर्दैन। कुनै बेलामा त्यही रास्वपा हो जसले चाहिँ सिद्धान्तको कम्प्रोमाइज गरेको थियो, गृहमन्त्री लिनको लागि अगाडि बढेको थियो।
हो होइन
त्यस्तो अवस्था त सृजना नहोला नि अब।
होइन, त्यो म्यान्डेट यसपालि हामीलाई दिनुभएको छैन, यति भन्न चाहन्छु।
त्यस्तो कन्डिसन आउँदा पनि आउँदैन।
आउँदैन।
आशा त्यही नै गरौँ, होइन, सिद्धान्तमा कम्प्रोमाइज नगरौँ भन्ने कुरा हो।
हजुर, कम्प्रोमाइज नगर्ने एकदमै।
दत्तचित्त हुनुहुन्छ मुलुक बनाउनको लागि, तपाईँहरू नयाँ हुनुहुन्छ।
20 वर्ष भयो काम गर्दै आएको, अझै बढी काम गर्छौँ, विश्वास गरिदिनुहोस्, त्यही भन्दै आएको छौँ।
अन्त्यमा आफ्ना मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
यसपालि अहिलेसम्म हजुरले मत लगानी गर्नुभएको छ, मतदान गर्नुभएको छ, अब दान गर्ने बेला होइन, यसपालि मत लगानी गर्नुहोला। एक एक मतको तपाईँले हिसाब किताब रास्वपासँग खोज्नुहोला।
कम्पिटिसन कतिको टफ छ
टफ छ, तर हामी चाहिँ मतान्तर कसरी बढाउने भन्ने कुराहरूमा चाहिँ बढी चासोका सहित अगाडि लगिरहेछौँ।
भन्नाले जित्ने मात्रै होइन,
हामी जित्छौँ हामी, तर त्यो मतान्तर कति बढाउने भन्ने कुराहरूमा चाहिँ हाम्रो विशेष ध्यान चाहिँ त्यसमा छ।
त्यसको अर्थ के, त्यसले के चाहिँ फाइदा गर्छ?
होइन, भोलिको दिनमा रास्वपाले 5 वर्ष मात्र काम गरेर पुग्दैन नि त, जित्छौँ, मजाले जित्छौँ।
आफ्नो क्षेत्रमा जित्न चाहिँ जित्छ। राजन भट्टराई लगायतका फ्याक्टर छन्, गगनले आफ्नो चाहिँ उत्तराधिकारीको रूपमा सचिन तिमिल्सिनालाई चाहिँ उभ्याएका छन्, होइन? एकजना दिग्गज पोलिटिसियन हुनुहुन्छ, अर्को भरभराउँदो तपाईँ जस्तै पोलिटिक्स बुझेका, आफ्नो क्षेत्रमा केही न केही गरेका युवा हुनुहुन्छ। गाह्रो नपर्ला नि?
उहाँहरूलाई म शुभकामना त दिन चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद, तपाईँ हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
हस्, thank you.
हाम्रो तर्फबाट तपाईँलाई जितको शुभकामना। हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you Rohanji, thank you. हस्।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।